रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
साला हो, अराएको एउटा काम ठिकसँग गर्न सक्दैनौ होइन? शशीलाई भनेर कसरी मार्यो तिमीहरूले? शशी त जिउँदै रहेछ।
मलाई थाहा थियो मेरो छोरा मरेको छैन भनेर। अब मेरो छोराले मलाई जसरी भए पनि यहाँबाट लिएर जान्छ। छोडिदेऊ मलाई।
ए बुढा, मर्ने बेलामा धेरै बकबक नगर। 13 दिन सकिए, अब त अति हो। ए केटा हो, मेरै आँखा अगाडि यसलाई करेन्ट लगाएर तडपाई तडपाई मार्दा, नत्र शशीले खोजेरै छोड्छ। दिमाग नभएका गोरुहरू एउटाले गर्दा व्यर्थै कसको ज्यान लियो होइन? जाऊ छिटो तार लिएर आऊ। कान सुन्दैनस्? जाने छिटो तार लिएर आइजौ। तेल लगाएर राख गोरु, त्यो पनि तताएर ल्याइदिउ तेल। आज यसलाई वैकुण्ठ पठाइदिउँ, यसमै हाम्रो भलो हुन्छ।
मार्दिनी र भने दाइ। सरी दादा, सरी।
दादा तार रेडी भयो,
स्याबास,
लगाउन थालु।
के हेरिरहेको? झोस्नाको यसको खप्परमा।
लगाएर छिटो।
अब यिनीहरूले रुद्रलाई मारेको भिडियो बनाउँछु, नत्र त फसिन्छ। जसरी भए नि आफू त बच्नु पर्यो नि।
सकियो दाइ, गर्नुपर्ने काम गऱ्यौँ, अब हामीलाई दिनुहोस् दाम।
आधा काम गरेका छौ, पुरा भएपछि दिन्छु।
त्यसो भनेर कहाँ हुन्छ दादा? दुईजनाले सिद्ध्याउनु भन्नुभएको थियो, सिद्ध्यायौँ। हामीले पुरा पैसा चाहिन्छ, पुरा।
साला शशीलाई मार्नु भनेको अन्जान मान्छेलाई मार्नु भनेको होइन नि। जुन दिन शशीलाई मार्छौ नि त्यही दिन पाउँछौ पैसा। गइहाल यहाँबाट।
त्यसो भनेर कहाँ हुन्छ दाइ? तपाईँले जुन काम गर्नु भन्नुभएको थियो त्यो काम हामीले पुरा गरिसक्यौँ। यहाँबाट पैसा नलिकन त हामी जाँदै जाँदैनौँ।
ए त्यसो भए त्यो अन्जान व्यक्ति र यो रुद्रलाई मारेको केसमा तिमीहरूलाई जेल हालिदिउँ। हेर्छौ रुद्रलाई मारेको भिडियो? भिडियो बनाएको छु, भिडियो। हेर्छौ भिडियो? ल हेर।
ल ठिक छ दाइ, जुन दिन हामीले शशीलाई मार्न सफल हौला त्यही दिन हामीलाई पैसा दिनु होला। तर दाइ त्यो दिन यदि हामीले पैसा पाएनौँ भने विचार गर्नुहोस्।
स्याबास, लाइनमा आयो होइन? अब तिमीहरू यहाँबाट जाओ, यो लासको व्यवस्था म गर्छु, तिमीहरू जाओ।
कति धेरै दुःख खेपिस् माधु तैँले। अब यसरी दुःख खेप्नु पर्दैन। एउटा घर गरी खाने राम्री केटी बिहे गरिदिन पाए मर्ने बेलामा पनि आनन्दले सास जान्थ्यो कि।
हो हो, तपाईँलाई थाहा छ। दुई दुईवटा बिहे गराएर छोरालाई बहुविवाहको कसुरमा जेल पठाउने विचार छ कि क्या हो आमा?
कहाँ छ दुईटा श्रीमती? तेरो रूपाले बिहे गरेर बच्चा पनि पाइसकिरे।
के रे?
हो,
सम्धिनीज्यू, रूपाले अर्कैसँग बिहे गरिरे। सम्धिनीज्यू, घरमा भनिदिनु अर्को बिहे गरे हुन्छ भनेर छोरीले फोन गरेकी थिए। मेरो त नाकै काटिने सम्धिनीज्यू। जे भयो नि दुई चार अक्षर पढेको वकिल पो हो म। अब यो गाउँमा मैले कसरी मुख देखाएर हिँड्नु?
मेरो छोरो सोझो भयो भनेर हेपी के हो सम्धिज्यू? अब मेरो छोरा एक्लो भएन त?
बरु ज्वाइँ साहबको बिहे गरिदिउँ, केटी म खोजौँला।
यसो भन्दै हुनुहुन्थ्यो सम्धिज्यूले।
दाइ चिन्ता नलिनु, कत्रो घमण्डी र झगडालु थिइन् ती भाउजू भन्नुपर्ने मान्छे जानुभयो, आनन्दै भयो।
मैले एउटा केटीसँग कुरा चलाएको छु तेरो लागि।
म जो पाएँ त्यही केटीसँग बिहे गर्दिनँ आमा। म तपाईँलाई पाल्छु बस्छु। मैले पहिला पनि एक्लै नै बस्छु भनेको थिएँ, तर तपाईँहरूले गर्दा यस्तो भएको आज। तपाईँलाई त्यही बुहारीले रात दिन हेला गर्थे, तपाईँलाई अझ पुगेन?
सबै केटी रूपा जस्तो नि हुन्न नि दाइ, राम्रो पनि पर्छन् नि।
तपाईँहरू आमा छोरी यही बिहेको कुरा गर्दै गर्नु, म चाहिँ गएँ भित्र।
ल अब सुतौँ।
सुतौँ। अब तिमीले मेरो गोडा मारेपछि मैले तिम्रो गोडा मारिदिनु परेन? खोल्यो, म पनि तिम्रो मालिस गरिदिन्छु।
अबै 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 कस्तो कुरा गरे, काहीँ श्रीमतीको गोडा पनि छुन्छन् त।
त्यो उहिलेको जमानामा थियो होला, अहिले त्यस्तो हुँदैन क्या। छोडा यहाँ भने तेल कहाँ छ यहाँ पख,
छोटा भने राम राम राम, छोटा भनेको छोटो छोटो ल हेर यत्रो तेल खनेको, ए भगवान।
केही हुँदैन क्या। के को पाप र साप भन्छ, के को पाप भने? ल साँच्चै मैले भनेको छु तिमीलाई काउत लगाइदिउँ, फेरि म लगाइदिउँ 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 काउत लगाइदिउँ काउत लगाइदिउँ। मानेको नमान्ने, मानेको मानेको नमान्ने, मान्ने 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 मान्ने। ल ल ल ल त्यसो ठिक छ। मान्नु भन्दा म काउत लगाइदिन्छु है। ल ल हेर सन्ध्या, जिन्दगीमा तिम्रो लागि म छु, मेरो लागि तिमी छौ, र पो जिन्दगी चलेको छ त। तिम्रो लागि म नै भइन, मेरो लागि तिमी भएन भने कसरी जिन्दगी चल्छ? अनि मैले तिम्रो सुख दुःखमा साथ दिइनँ भने, तिमीलाई दुःख पर्दा मैले हेरिनँ भने, तिमी बिरामी पर्दा मैले औषधि किनेर ल्याउन सकिनँ भने मेरो के अर्थ हुन्छ? तिमी मेरो प्राण हो सन्ध्या, त्यही भएर नाइ नभन ल, म तिमीलाई तेल लगाइदिन्छु। फेरि मानेनौ भने म काउकुत लगाइदिन्छु। काउकुत लगाइदिउँ, काउकुत लगाइदिउँ, लगाइदिउँ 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 काउकुत लगाइ।
नै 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 काउकुतीको कुरा सुनेर मलाई हाँसो लागिहाल्छ।
कसको जित भयो त?
ल ल हजुरकै जित भयो, ल ल्याउनु, मलाई पाप लाग्छ फेरि।
शशीको जित भयो भएन? ए केही पनि हुँदैन। ल अब सुतौँ भने, ल ओके सुतौँ है त। ल अब कहाँको उहिलेको जमानाको कुरा गरेर पनि हुन्छ, पाप लाग्छ के लाग्छ भन्छ, दुनियाँ दिवाना गरेर पनि अब छोडिदेऊ कि, यो त 21औं शताब्दी पो हो त, त्यस्तो पनि गर्नुहुन्छ। ल सुताऊ ल। ए यस्तो हो नि त।
ओहो शशी, अब त सन्ध्यालाई चिया पकाएर खुवाउने पनि भयो।
मैले त तपाईँलाई चिन्न सकिनँ नि। अनि प्रभुजी, के छ तपाईँको हालखबर?
मेरो ठिक छ। उहाँ चाहिँ जगत दाई, हामी सानै छँदा गाउँ छोडेर जानुभयो, अहिले चाहिँ गाउँको माया लागेर आउनुभएको छ।
किन आएको तपाईँहरू यहाँ? मेरो घरबाट गइहाल्नुहोस् त।
सन्ध्या, घरमा आएको पाहुनालाई किन यस्तो भने? घरमा आएको पाहुनालाई यस्तो भन्नु हुँदैन नि त।
पाहुना हुन् कि राक्षस हुन् त, पछि तिमीले आफै थाहा पाउँछौ शशी।
देख्यो तिम्रो श्रीमतीको वचन, हामीले जति राम्रो गर्न खोजे पनि हुँदैन, जहिले नराम्रो मात्रै सोध्छन् यिनले।
दाई, कुरा गर्दा पनि अलि पाच्य तरिकाले गर्ने गर्नुहोस्। साथमा चुडेल बोकेर हिँड्नु भएको छ, अझ राम्रो काम गर्छु भनेर खोक्दै हिँड्नुहुन्छ। मलाई त लाग्छ यसैले रुद्रबाला कतै लुकाएर राखेकी छे।
चुप लाग्छ त्यहाँ। मुख छ भन्दैमा जे पाए थियो नबोल। मान्छे लुकाउने जस्तो जघन्य अपराधमा भोलि प्रमाण पुगेन भने त आफै जेल जानु पर्छ।
अब मेरो शशी आइसकेको छ, कसरी रुद्रबाला खोज्नुपर्छ हामी दुईजना मिलेर खोज्छौँ।
सन्ध्या, बाको चिन्ता तिमीलाई मात्र होइन, हामीलाई पनि छ। र रुद्रबालाई खोज्न तिमी मात्र होइन, हामी पनि जान्छौँ। तिमीलाई जति पिर लागेको छ हामीलाई पनि त्यति नै पिर लागेको छ रुद्रबाले गाउँ छोड्दा।
प्रभुले ठिक कुरा गर्यो। बाको पिर आखिर सबैलाई छ। हामी सबै मिलेर बा र सम्यकलाई खोज्न जाउँ। बालाई कसैले चित्त दुखाएर बा यो गाउँलाई छोडेर जानुभएको भने मैले त्यो व्यक्ति पत्ता लगाएँ भने म त्यसको गर्दन काटिदिन्छु।
काट्यौ गर्दा।
शशी, विदेशको बसाइ कस्तो भयो त? अनि कमाइ धमाइ कस्तो छ?
कस्तो हुनु दाइ, अब सधैँ पिर तापले छोड्दैन।
ए ल, तपाईँहरू चाहिँ गफ गर्दै गर्नुहोस्, म चाहिँ अफिस जाने बेला भयो, लागेँ।
आमा, शशी दाइलाई भेटेर बातचित नभएको पनि धेरै भयो, एकचोटि भेटेर कुरा गरेर जानु पर्यो। पहिला पनि मिलेर टडेलाकै काम गरे हो, फेरि मिलेर त्यही काम गर्नुपर्छ क्या हो आमा? अहिले त शशी दाइले धेर थोर पैसा पनि ल्याएछन् होला।
हो नि त बाबु, त्यसै बरालेर त भएन नि त। जानु त गएर शशी संसारलाई लिएर आइज।
आमा, त्यो काठमाडौँ जाने बेलामा सन्ध्या भाउजूसँग 400 रुपियाँ ल्याएको थिएँ, तिर्नुपर्ने, पैसा पनि छैन, कस्तो लाज लाग्यो भने के गर्ने होला?
कहाँ सन्ध्याले 200-400 को हिसाब गरेर बस्छ त बाबु? तैँले लगेर दिस् भने पनि सन्ध्याले लिन्न त।
200-400 भए म दिन्छु नि दाइ।
पर्दैन बहिनी, बहिनीको पैसा म कहाँ चलाउँछु त, कमाएर तिरिहाल्छु नि। आमा अहिले म गएँ है।
साला यो शशीले त भाग्यमा लेखेर ल्याएर छ। दुई दुईचोटि मऱ्यो भने मान्छे बाँचेर पो आउँछ यार। अब यसले रुद्रलाई खोज्न थाल्यो भने नि हाम्रो प्लान चौपट हुन्छ। ल भने केटा, के गर्ने हो?
के गर्ने भन्ने नि, बुढालाई लगेर भोटेकोसीमा झ्याम्मा फालिदिने। बर्खे बाढीले भोलि बिहानसम्म त बुढालाई सप्तकोशीमा पुर्याइसक्छ। अनि त्यही भएन त मजा।
यसले पनि कहिलेकाहीँ त ठिक कुरा गर्छ।
किन गर्दिन त, म जमुने हौ जमुने, नराम्रो कुरा त म गर्दै गर्दिन।
ओके दाइ, यस्तो काममा बिहालो गर्नुहुन्न, यो काम आजै सम्पन्न गर्नुपर्छ। रात रह्यो औराख पलाउँछ भन्छन्, यस्तो काम त गरिहाल्नुपर्छ, यसलाई आजै डन गरौँ। ओके ल दाइ, उसो भए आज अलिक चनाखो भएर बोरामा हालेर बुढालाई साँझमै निकाल्नुपर्छ।
तँ अहिले स्कुल जा, यहाँको चाँजो पाँजो सबै हामी मिलाउँछौँ। बेलुका 8 बजे हामी सबै गाउँबाट निस्किसक्नुपर्छ।
के चाहिँ रहेछ 8 बजे राति यिनीहरूको?
के भएछ भाउजूलाई? टोलाएर यस्तो हिँड्नु भएको छ।
साला जगते, काम चाहिँ हराउने अनि पैसा माग्दा चाहिँ मर्न खोज्ने, त्यसको बाउको सम्पत्ति मागे हो र हामीले। साला गल्ती त हाम्रै हो यार, अन्जान व्यक्तिको बेकालमा ज्यान गयो। बिचरा विदेशबाट आएको, आफ्नो घर परिवारसँग रमाउने कत्रो रहर र इच्छा थियो होला। आज त्यो घरमा कति रुवाबासी चलिरहेको होला, कति बेहाल भएको होला यार।
तैँले ठिक भनिस्, पैसा मात्रै सबैभन्दा ठुलो कुरो होइन, पाप र धर्मको पनि ख्याल राख्नुपर्छ। सुन, अब यो सब काम हामीले छोडिदिनुपर्छ। अब बेकारमा न पैसा आयो न मान्छेको ज्यानै रह्यो। अहिले त मलाई आफैलाई आफैले धिक्कार्नु मन लाग्छ।
तैँले सही कुरा गरिस्, आजबाट राम्रो कामको थालनी गरौँ र यो आपराधिक काम छोडौँ। अब त्यो मर्नेको परिवारलाई खोजेर उसलाई सहयोग गरौँ यार।
सन्ध्या, तिमी त सुन्ध्या गएको होइन? के भयो फेरि हातेर आएर यहाँ बस्यो त? के भयो?
आज राति 8 बजे, 8 बजे तिनीहरूले कसैले नदेख्ने गरी यहाँबाट आज राति 8 बजे जानुपर्छ भनेका छन्।
8 बजे के?
केही न केही त रहस्य छ शशी, यिनीहरूको पिछा हामीले गर्नै पर्छ।
हो शशी दाइ, बाइक चलाउन जान्ने मान्छे खोजेर तिनीहरूको गाडीको पिछा गरौँ।
बाइक चलाउनु त मलाई आउँछ नि माधव, मैले विदेशमा बस्दा सिकिसकेँ नि। बाइक चलाउन मात्र आएर भएन नि, बाइक पनि त चाहियो।
भाउजू बिरामी हुनुभयो भनेर रामुको बाइक मागुला नि म। बरु भाउजू तपाईँ चाहिँ बिरामी भएको नाटक गर्नु है,
हुन्छ, म बिरामी भएको नाटक गर्छु। कसरी हुन्छ यिनीहरूको पिछा गरेर पत्ता लाउनै पर्छ। के चाहिँ गर्न आँटेका होलान् शशि यिनीहरूले?
सन्ध्या, माधव र म भएपछि बाघ पछार्नु पऱ्यो भने पछार्छौँ, तिमी चिन्ता नगर।
अँ, पछारिहाल्नु भयो नि बाघ। गाउँमा कस्ता कस्ता अपराधीहरू बढेका छन्। त्यो प्रभुरामको ताल हेर्नु त, घरि ललितेको पछि, घरि ईश्वर दाईको पछि, घरि यो जगते भन्ने कुन चाहिँ बाँदर जस्तो हो त्यसको पछि। यिनीहरूले त अनेक गरेर बसेका छन्। रुद्रपाले नत्र हामीलाई यसरी चटक्क छोडेर जानुहुन्न थियो शशि। रुद्रपाले गाउँ छोड्नुमा यिनीहरूकै हात हुन सक्छ।
भाउजूले ठिक कुरा गर्नुभयो शशि दाई। यहाँ को को मान्छे कस्तो छ भनेर केही थाहा नै छैन। सबै यहाँ आफ्नो स्वार्थको लागि काम गर्ने गर्छन्।
माधव, तिमी र म यहाँ भएपछि कसैले केही गर्न सक्दैन, तर तिमी र म एकजुट हुनुपर्छ।
हुन्छ दाई, तपाईँ र ममा कहिले विवाद भएको थियो र? हामी जहिले पनि दिनरात सुख दुःख गरेर यसरी नै जिन्दगी बिताइरहेको थियौँ। तपाईँ नहुँदा मैले भाउजूलाई पनि सहयोग साथ दिएकै थिएँ।
हामी दुई परिवार भए पनि एकै परिवार भएर बाँच्नुपर्छ माधव बाबु। यो मेरो बाचा भयो। मलाई किन किन घटेर्नी आमा पनि आफ्नै आमा जस्तो लाग्छ।
ल, भरे 8 बजे तिनीहरूको पिछा गर्न जान तयारी हौँ। म अहिले घर जान्छु।
खास नि के गर्ने होला त अब?
के गर्ने के गर्ने, मलाई पनि अचम्म लाग्यो। तिनीहरूले यस्तोसँग कुरा गरिरहेथे, भरे राति 8 बजे कसैले नदेख्ने गरी गाउँ छोडिसक्नुपर्छ भन्दै थिए।
अहिलेसम्म आउनु भएन, कहाँ जानुभयो होला, के खानुभयो होला? न त पुलिसले पत्ता लगाउन सक्यो, न त आफूले पत्ता लगाउन सक्यो। कहाँ जानुभयो होला कि आमा?
नआत्तिने बुहारी, पुलिसले बिस्तारै पत्ता लगाइहाल्छ नि।
पुलिसले पत्ता लगाइहाल्छ नि होइन, पत्ता लागिसक्यो।
कहाँ हुनुहुन्छ गुरुबा?
खोइ अब के भन्नु म, तिम्रो बुढाले फोन गरेको टाइम र शशि मरेको टाइम एउटै परेछ। पुलिसले शशीको ठाउँमा तिम्रै बुढो मरेको भनेर रिपोर्टै बनाएर तयार पारिसकेछ। त्यसैले अब तिमी पत्याउ या नपत्याउ, पुलिसको नजरमा तिम्रो बुढाको मृत्यु भइसकेको छ।
यो हुन सक्दैन पण्डित बा। म त सन्ध्या दिदीले जस्तो गरेर मेरो आँखा अगाडि लास नआएसम्म म त क्रिया गर्नु पनि सक्दैन र म विश्वास गर्नु पनि सक्दैन। जुन दिन मेरो आँखा अगाडि मेरो संयोगको लास आउँछ त्यो दिन मात्र विश्वास गरेर म काम गर्छु। गुरुबा, म संयोग बिना बाँच्न सक्दिनँ।
हेत्तेरिका, धैर्य गर नानी, धैर्य गर। के गर्ने, सबभन्दा भुल त यो समाजले नै गरिसक्यो। जसले आएर यो शशीको लास हो भनेर भनिदियो नि, हो त्यसकै कारणले गर्दाखेरि लास पहिचान नगरिकन तिम्रो बुढाको लास जलाएछ। सबभन्दा उल्का र अचम्म त के भयो भने नि, त्यो जलाएको लास शशीको नभएर तिम्रै बुढाको। त्यसैले अब चिन्ता गरेर बस्नुभन्दा पनि आफ्नो धर्म अनुसार काजक्रियामा लाग नानी। मैले के भन्नु?
मेरो बाबु, मेरो छोरा कहाँ गयो? बाबु कहाँ गयो मेरो बाबु?
हेत्तेरी, कसरी सम्हाल्ने होला यिनीहरू सासु बुहारीलाई? यति बेला गाउँमा कोही देखिँदैन फेरि। हेत्तेरी, हाम्रो त के गर्ने होला? सुनिता, तिमी एउटा जाने बुझेको मान्छे हो, आमालाई सम्हाल।
यसरी रोएर हुँदैन। हेर नानी, अब तिमीहरू यसरी रोएर मात्र केही हुनेवाला छैन। तिम्रो बुढाको आत्माको शान्ति चाहन्छौ भने अब मैले भने जस्तै काज क्रियातिर लाग। म पनि यसो गाउँतिर गएर मान्छे बटुल्दै गर्छु। ल आमालाई भित्र लगेर राख, सम्हालेर बस है तिमीहरू। के भन्नु,
कति बजी आउने भनेको थियो र?
तिनीहरूले ठ्याक्कै 8 बजे आउँछौँ भनेका थिए। कति बज्यो अहिले?
8 त बजिसक्यो।
ठ्याक्कै 8 बजेछ है। एकछिन बसौँ, यता लुकौँ, आइहाल्यो भने देख्छन्।
हेलो, हजुर दाइ, अब के गर्नु नि, भनेअनुसार बोरामा हालेर सबै कुरा गरेर यहाँ ठिक्क पारेर बसिरहेको छु क्या गाडीमा। चाँडो आउनु न तपाईँहरू।
मैले भर्खर एउटा न्युज हेरेँ मोबाइलमा प्रभुराम, आजकल पुलिसको चेकिङ दिउँसोभन्दा राति बढी हुने गरेको रहेछ। त्यही भएर भिडभाड छल्दै दिउँसै पो जाने हो कि।
अझै के गरेर सुनाउ न।
दिउँसो जाँदा जुन चाहिँ मुहानमा शान्त छ त्यहीँ लगेर फालिदिउँ। त्यसैले प्रभुराम आज होइन भोलि 12 बजे जाउँ दिनको। कुरा बुझिस् नि?
दाइ बल्ल बल्ल ल्याएर डिक्कीमा हालेको छु, कसरी लैजाने के घर?
जसरी लगे नि लैजा, तर लान चाहिँ लैजा।
दाइ म यो लान सक्दिनँ, धेरै गाह्रो छ, बरु म यहीँ गाडीमै सुत्छु, यहीँ कुरेर बस्छु, त्यो चाहिँ सम्भावना छैन दाइ।
ल ल ल, गाडीमा हेरविचार चाहिँ गर्दै गर्ने फेरि।
ल ल दाइ, तपाईँ टेन्सन नगर्नु, यो गाडीको जिम्मा मेरो भयो। म यहीँ सुते नि सुतौँला, घर गए नि जाउँला, म यसको व्यवस्थापन गर्ने भए भोलि बिहानसम्म। भोलि बिहान 12 बजी चाहिँ कन्फर्म है। ओके ओके ल, यसको व्यवस्थापन म रातभरि जसरी भए पनि गर्छु, टेन्सन नलिनुहोस्।
ल बजा गयो कि के चाहिँ राखेछन् यिनीहरूले यो गाडीमा? आज यसको गाडी फुटाएर भए पनि के रहेछ हामीले पत्ता लगाउनै पर्छ।
म त्यो खोल्न ट्राई गर्छु, एकजना मान्छे हेर्दै गरौँ ल।
ल ल ल शशि तिमी हेर है, म र माधु हेर्छौँ।
होइन, कस्तो तनाव भएको, क्यारम गरे जस्तो सुन्छु। मलाई त्यस्तो भयो कि गाडीमा त केही छैन। अब आजको बास गाडीमै हुने भयो। घरमा सुते झन् यतैको टेन्सन हुन्छ, बरु यहीँ सुत्छु, आनन्द गर्छु। पैसाको पछि लाग्नाले यो मध्यरातमा यो लास गाडीमा सुत्नु परेको छ। साह्रै तनाव हुँदो रहेछ।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी। कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।